लक्ष्मण भाइ धेरै वर्षपछि है, अस्ति के अरे शहीद चोकमा भेट भएको सन्चो फर्मामा दाइ नमस्ते भन्यो लक्ष्मणले। मैले चिन्नै नसकेको, चिन्नै नसकेको कति वर्ष, 25-30 वर्षै भयो होला है।
म उता गएको अहिले 27मा लाग्यो।
25, 27 वर्ष नै भयो होला नि। त्यसपछि कहाँ त्यो त्यति बिचमा कहाँ भेट भयो र हाम्रो?
बिचमा यताउता भयो, कला मन्दिर पनि त्यति भएन।
कला मन्दिरमा त्यतिखेर अब म 48-50मा सचिव हुँदाखेरि भाइ चाहिँ कलाकार, एकदम कलाकार थियो होइन, एक्टिभ कलाकार हुनुहुन्थ्यो भनौँ न। त्यसपछि भाइ चाहिँ अब भेटघाटै भएन। अनि त्यहाँ त अहिले चाहिँ एकदमै फेसै फ्यामिलियर भइसक्यो। अस्ति झलक्क हेर्दाखेरि त चिन्न पनि गाह्रो भयो, दाइ नमस्ते भन्यो। अनि
पहिला मैले चस्मा लाउँथेन, पछि लाउने भएँ।
चस्मा पनि लगाउने भएर पनि हो। अनि त्यहाँले चाहिँ चिन्न पनि धेरै धेरै गाह्रो भयो। पछि चाहिँ चिने, एकदमै खुसी लाग्यो। यसो हो, यही आफ्नो मान्छे भनेको पुरानो परिचय भनेको एउटा रमाइलो पनि हुन्छ नि।
अँ।
अनि भाइलाई मैले आउनु न भाइ घरमा भनेर भनेको थिएँ, अनुरोध गरेको थिएँ, चिया खान आउनु भनेको थिएँ। भाइले पनि बिचबिचमा अब त्यही त हो नि भाइ, विदेशबाट आएको मान्छे अब दुनियाँभरिको कामहरू हुन्छ, कहिले कता कहिले कता।
कहिले कता कहिले कता।
हिजो पनि बोलाएको थिएँ, हिजो देवघाट गएको बेला परेछ। अनि त्यहाँबाट चाहिँ जर्मन होइन त, जर्मन कुन ठाउँमा बाबु?
मुनिस्टर भन्छ, डर्टमुन्ड छ नि फुटबल टिम, डर्टमुन्डको सँगैको सिटी हो।
मिनिस्टर हुन्छ। ए कति कति समयमा एकचोटि आउने गरेको छ यहाँ?
म यसपालि चाहिँ 10.5 महिनामा आएको।
ए अँ
अब 23मा दुईचोटि आएँ, 24मा दुईचोटि आयो। आमा वृद्ध, बुढा वृद्ध भयो।
ए अँ ए यहाँ तिम्रो एक्चुली बस्ने चाहिँ कहाँ हो, कहाँ हो यहाँ?
त्यसमा त्यहाँ दियाल रोड,
दियाल रोडमै हो?
दियाल पथ भन्छ नि, त्यही नै पुरानै।
दियालबाट त्यहीँ हो नि है, त्यो पुरानै हो। अनि के छ त जर्मनको बसाइको कस्तो छ?
ठिकै छ। अनि अहिले अब कोरोनापछि, युक्रेनको वारपछि त्यहाँ पनि अब इकोनोमिक क्राइसिस छ के अरे छ नि।
ठिक छ हो र?
अब त्यहाँ पनि कति दोकानहरू भएको छ, मान्छे सब पैसै छैन।
ए ए
त्यसले गर्दाखेरि वर्ल्ड वाइड इकोनोमिक क्राइसिस भयो नि त।
अँ
अरब कन्ट्रीदेखि लिएर नेपालसम्म धक्का परेको छ।
अँ जर्मनको नजिक नजिक देशहरू बेल्जियम।
सबै जोडेको हो एउटा हल्यान्ड, बेल्जियम, स्विजरल्यान्ड अनि अस्ट्रिया, पोल्यान्ड, चेक सबै जोडेको छ।
अँ ए
डेनमार्क सबै जोडेको हो।
ए तिमीहरूको अब त्यहाँ जर्मनको त्यहाँ बस्ने बसोबास भइसकेपछि त तिमीहरूलाई घुम्न त यताउता गर्न त इन्ट्री गर्नलाई त पासपोर्ट भिसा लिइराख्नु पर्दैन?
होइन, मेरो उतैको पासपोर्ट लिनु
उता पासपोर्ट लिएर भिसा लिइराख्नु पर्दैन?
पर्दैन।
युके जानु भिसा लिनु पर्दैन?
युकेलाई अहिले
युके त युरोपियन युनियनबाट अलग भइसक्यो युके चाहिँ।
पहिला हुँदाखेरि चाहिँ आइडीमा देखाएर जानु पाउँथ्यो, अहिले युरोपबाट अलग भएर भिसा लिनुपर्छ।
ए ए
तर फेरि अहिले फेरि युरोपियन युनियनमा आउन खोजिरहेको छु कि मैले।
आउनु लागिरहेको छ तपाईँले। अरू के जर्मनको बसाइ पनि ठिकठाक छ त?
ठिकै छ।
अब कति वर्ष त अब?
अब म पर्मानेन्ट उतैको भएको छु।
अँ
यताको पनि मैले यताको पनि दिएछु। पहिला तिन पुस्ता छोडेर एलायन गएर आउँछ नागरिकता पनि दिएछु होइन।
ए ए
यसलाई पनि फेरि तिन पुस्ते गर्नु खोजिरहेको छ क्या बालेन सरकारले।
ए ए अँ अँ
अब जे होस्, अब यता बस्यो नि उता बस्यो नि कुनै समस्या छैन।
ठिक छ, आफ्नो देश नै प्यारो हुन्छ भन्नु चाहिँ। अनि परिवार पनि बुहारी पनि उतै हो, यतै हो?
अहिले छैन, मेरो छैन, छैन।
ए बिहा नै गरेको छैन? ए अनि अलि यहाँ घरमा नानीहरू को को छ त?
अब यहाँ अब पहिला आमा बाबा जानुभयो, दिदी बिजेना, अनि एकजना भान्जा छ। एउटा भान्जा चाहिँ जर्मन गयो 1.5 वर्ष अगाडि, मेरो ठाउँमा जानुभयो।
ए तिमी बसेको ठाउँमा क्लाइमेट कस्तो छ बाबु?
अहिले त त्यो 18-19 डिग्री हो दिउँसो।
जाडो हो? जाडो हो?
जाडो होइन, गर्मी सिजन भए पनि त्यहाँ अस्ति एक दिन चाहिँ 28 डिग्री कति पुगेको थियो एक हप्ता अगाडि। अहिले फेरि 18-19 म्याक्सिमम्।
ए ठिकै रहेछ, राम्रो रहेछ होइन?
यहाँ त अब अति गर्मी भयो।
यो चाहिँ आज तरकारी बनाउने, यो अचार बनाउने, यो चाहिँ करेलाको र भिन्डीको अचार।
ऊ त्यो बिया छ नि, नफाल्नुहोस् कि, त्यसलाई पहिला भुट्नुहोस्, एकदम स्वास्थ्यलाई राम्रो, एकदम बेस्ट।
अँ अँ हो र? ल यो त्यसो गर है। ल भयो।
पहिला।